नमस्ते। मलाई सुनिरहनु हुने सबैजनालाई नमस्ते। सायद यहाँ भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रेपलाञ्चोक सबैतिरको मान्छेहरू यहाँ हुनुहुन्छ होला नि, होइन? सबैजनालाई मेरो फेरि एकपल्ट नमस्ते। हुन त उहाँले मलाई सामाजिक अभियन्ता भन्नुभयो, उहाँले भन्नुभयो, तर मैले आफैले भन्नुपर्दा म कुनै सामाजिक अभियन्ता होइन, हजुरको म कुनै समाजसेवी पनि होइन र नेता पनि होइन। म पेसाले शिक्षक, म शिक्षिका, म टिचिङ गर्छु। अब यहाँ प्रोग्राम हुँदैछ भनेर अलिकति बोल्ने हो कि भन्ने कुरा आएर म केही कुरा बोल्न आएको छु। सुरु गरौँ। जस्तै अब आज हामी यो भ्रष्टाचारको विरोधमा भ्रष्टाचार विरोधी केही कुराहरू गर्दैछौँ अरे। जस्तै हजुरहरूलाई के लाग्छ, भ्रष्टाचार भनेको के हो? हामी सबैले यो भ्रष्टाचारको अर्थ बुझेको छौँ होला। जस्तै हामीलाई थाहा छ नि हाम्रो बुद्धि हुन्छ भनेर, होइन? जब हाम्रो बुद्धि भ्रष्ट हुन्छ नि, अनि हामी त्यसलाई चाहिँ भ्रष्ट बुद्धि भन्छौँ। तर जब हाम्रो आचार भ्रष्ट हुन्छ नि, यहाँ आचार भन्ने हामी कतिजनालाई थाहा छ होला? मलाई जहाँसम्म लाग्छ आचार भनेको हामीले जीवन जिउने हाम्रो तरिका हो। हामीले जीवन जिउने क्रियाकलापहरू जुन छ नि हाम्रो आचार, जब त्यो आचार भ्रष्ट हुन्छ त्यसलाई भन्छौँ हामी भ्रष्टाचार। त्यसैले यो भ्रष्टाचारका धेरै प्रकारहरू हुन्छन्। जस्तै नैतिक भ्रष्टाचार हुनसक्छ, सामाजिक भ्रष्टाचार हुनसक्छ, आर्थिक भ्रष्टाचार हुनसक्छ। अघि भर्खर एकजना म्याडमले भन्नुभयो शिक्षामा पनि भ्रष्टाचार छ अरे नेपालमा त, यहाँ स्वास्थ्यमा पनि भ्रष्टाचार हुन्छ। हजुर विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ यो भ्रष्टाचारहरू? हजुर सबैलाई थाहा छ नि होइन धेरै इक्जाम्पलहरू भ्रष्टाचारको। अब एकदम मलाई ठुलो ठुलो कुरा त थाहा छैन, सानै हाम्रो सामाजिक हामी यो पब्लिकले पनि थाहा पाउने तरिकाले हुने भ्रष्टाचारहरू चाहिँ हामीले सुनेको छौँ नि। नेताहरूले चाहिँ कमिसन खान्छन् रे, खोला बेच्छन् रे, होइन, बालुवाटारको जग्गा बेचे रे, खोलाको छेउछाउको जग्गाहरू पनि बेचे रे, तालपोरे टुडी खेल बेच्छन् रे, हामीले सुनेको छौँ नि होइन। त्यस्तै गरी अब हामी यहाँ हुन त यो भ्रष्टाचारबाट हामी कोही पनि अछुतो छैनौँ, म बिस्तारै सबैलाई समेट्दै आउँछु। त्यस्तै गरेर हजुरको जब हामी यो कर्मचारी तन्त्रमा जान्छौँ, कर्मचारीहरूको कुरा गर्छौँ नि, कर्मचारीहरूले घुस खान्छन् नि हामीले सुनेको छौँ नि। अहिले पनि हजुरले फिल गर्नुभएको होला, हजुरले आफैले नै अनुभव गर्नुभएको छ। यदि हामी कुनै सरकारी अफिसरमा गएर काम गर्न गयौँ भने हामीले पैसा ननिकालिकन हाम्रो फाइल अगाडि सर्दैन। तर आजकल यो अलिकति कमी भएको मैले पाएको छु। जस्तो एकदमै नजिकै अलि केही समय अगाडि मात्रै म एउटा अदालतको कामले गएको थिएँ। त्यो अदालतमा पनि कुनै रिक्वेस्ट बिना, कुनै पैसा बिना मेरो कामहरू भयो। म नागरिकता बनाउन, मेरो छोरीको नागरिकता बनाउन गएको थिएँ हाम्रो भक्तपुरको अफिसमा, त्यहाँ पनि कुनै पनि झमेला बिना नागरिकता बन्यो। तर अहिले पनि धेरै अफिसहरू छन्, सरकारी अफिसहरू छन् विशेष त, जहाँ पैसा बिना कामहरू हुँदैन। यो पनि त एउटा भ्रष्टाचारको प्रकार नै होला नि, होइन र? त्यस्तै गरेर हामीले सुनेका छौँ केटी मान्छेहरू अलिकति एक्लै दुक्लै हिँड्न नआउने अरे, हामीले सुनेको छौँ नि होइन। यो पनि एउटा भ्रष्टाचार नै हो। किन त्यहाँ आचार भ्रष्ट भयो कि जीवन जिउने तरिका भ्रष्ट भयो। त्यस्तै गरेर हामीले सुनेको छौँ श्रीमानले, विशेष गरी हाम्रो यो समाजमा अझ बढी हुन्छ, म श्रीमान त श्रीमती भनेर श्रीमतीलाई पिट्ने, कहिलेकाहीँ छ फेरि श्रीमतीले पनि श्रीमानहरूलाई पिटेको एकाध इक्जाम्पलहरू पनि छन्, सुन्नुभएको होला। त्यस्तै बुहारीहरूले सासूलाई पीडा कुनै कुनै बुहारीहरूले सासूलाई पीडा दिने, तर अधिकांश सासूहरूले फेरि बुहारीलाई पीडा दिने हामीले सुनेको छौँ नि यो, होइन? जस्तै हजुरको चाहिँ स्वास्थ्यको नाममा हस्पिटलहरू खोल्ने र जनतालाई ठग्ने, यो पनि हामीले सुनेको छौँ। हजुरको चाहिँ फेरि शिक्षाको नाउँमा कलेजहरू चलाउने, फेरि जनतालाई ठग्ने, यो पनि हामीले सुनेको छौँ। यो धेरै धेरै भ्रष्टाचारहरू छन्। हामीले त यति धेरै छन् भ्रष्टाचारको इक्जाम्पलहरू, अझ अहिले भर्खर हेर्न सकिन्छ। हजुर हिँड्ने गल्लीमा, हजुरको गाउँमा हिलो नभएको कतै ठाउँ छ होला? बोल्नु भएन त कोही पनि। हिलो नभएको ठाउँ छ होला? जुन चाहिँ गल्लीबाट निस्किनुहुन्छ त्यहाँ चाहिँ अहिले विकासले भनेर विनाश मात्रै देख्नुहुन्छ। सबैतिर के गरिरहेको छ त भन्दाखेरि बाटो खनेर हिलै हिलो बनाइदिरहेको छ। नेताहरूले के गरे? त्यो नेता भनौँ, अझ ठेकेदार पनि छन् त्यसमा। ठेकेदारहरू कसैले सुन्नुभयो भने उहाँले पनि प्लिज सुनिदिनु होला। ठेकेदारहरू पनि हुनुहुन्छ। खालि बजेट पचाउन नेता, ठेकेदार, त्यहाँ हजुरको कर्मचारी तन्त्र सबैजना मिलेर बजेट पचाउनलाई मात्रै भनेर बाटो चाहिँ खनिदिने, लथालिङ्ग पारिदिने, हिँड्न नमिल्ने गरेर त्यो गाडी बाइक लाने त कुरा कता हो कता हो, हिँड्न पनि मिल्दैन त्यहाँ। बच्चाहरू कसरी स्कुल जान्छन् त्यस्तो बाटोबाट? मानिसहरू कसरी अफिस जान्छन्? बिरामी बुढाबुढी मान्छे त्यहाँ बाटोबाट कसरी हिँड्छन्? त्यही माथि ठाउँ ठाउँमा ढुङ्गाहरू, गिटीहरू, बालुवा थुपारेर त्यत्तिकै बिजोग बनाइदिएको छ। अनि त्यो बाटो खनेपछि पुर्न नजान्ने, त्यो निर्माण कार्य सम्पन्न गर्न नजान्ने, त्यो पनि त एक किसिमको भ्रष्टाचार नै हो नि, होइन र? भ्रष्टाचारको इक्जाम्पल हेर्नलाई हामी धेरै पर जानै पर्दैन। हाम्रै घरभित्र छ भ्रष्टाचार, हाम्रै समाजभित्र छ भ्रष्टाचार। अब राष्ट्रको कुरा त अझ अलिकति पछाडिको भयो। अब हामी सबैजनालाई भ्रष्टाचार भइरहेको छ पनि थाहा छ, हामीले देखेको पनि छौँ, अनुभव गरेको पनि छौँ। अब आज मलाई यहाँ सेयर गर्न मन लागेको कुरा चाहिँ यो भ्रष्टाचारलाई हामी न्यूनीकरण कसरी गर्न सक्छौँ, हाम्रो तर्फबाट हामीले के गर्न सक्छौँ। जस्तै हामीले स्कुल पढ्दाखेरि कतिले हामीले स्कुल पढ्दा पनि सुनेको छौँ, यदि हामीले स्कुलमा पढेको थिएनौँ भने पनि हामीले सुनेको होला कि हाम्रो चाहिँ 5वटा इन्द्रियहरू हुन्छन्। सुन्नुभएको छ नि सबैजनाले? 5वटा इन्द्रियहरू के के थाहा छ हजुरहरूलाई? नाक, आँखा, कान, जिब्रो अनि छाला, पञ्चेन्द्रियहरू। हामीले यो इन्द्रियहरूको प्रयोग त खुब गरेर मिठो मिठो खाएर, मिठो मिठो राम्रो राम्रो कुरा फिल गरेर, राम्रो सुन्ने रहर हामीलाई, राम्रो सुँघ्ने रहर हामीलाई, राम्रो खाने, राम्रो लाउने, यही रहरले सबै चिज बिगारेको छ नि, होइन? यदि यही सबै रहरहरूमा, यही इच्छाहरूमा हामीले, हुन त हामीले बुद्धिको त प्रयोग गरे हो, सबैजना लाग्छ नि हामी बुद्धिको त प्रयोग गर्छौँ भनेर। यहाँ सबैजना मान्छेहरूले बुद्धिको त प्रयोग गरे हो, तर के गर्यो त भन्दा त्यो बुद्धिको चाहिँ उल्टो प्रयोग भयो कि बुद्धि भ्रष्ट भयो, बुद्धि भ्रष्ट भयो। तर त्यही बुद्धिमा अलिकति विवेक मिसाउने हो भने, थोरै विवेक, यो सबै भ्रष्टाचारको अन्त्य एउटै शब्दमा छ, विवेक। यदि सबैजनाले हामी विवेक प्रयोग गर्यौँ भने, जस्तै नेताले विवेक प्रयोग गर्ने, कर्मचारी तन्त्रमा सबै कर्मचारी त्यो अफिसका कर्मचारीहरूले विवेक प्रयोग गर्ने, सासूले होस्, बुहारीले होस्, श्रीमानले होस्, श्रीमतीले होस्, छोराछोरीले होस्, अभिभावकले होस्, समाजमा व्याप्त व्यक्तिहरूले होस्, चाहे त्यो ट्रक चालक होस्, गाडी चालक होस्, पैदल यात्री होस्, ट्राफिक होस्, जो कोही होस् के, यदि उसले विवेक प्रयोग गर्ने हो भनेदेखि उसले के गर्छ त भन्दाखेरि म मेरो लागि नभनेर हाम्रो लागि भनेर काम गर्छ। गर्छ कि गर्दैन? हाम्रो लागि भनेर काम गर्छ उसले। त्यस पछाडि आएर उसले के गर्ने भयो त भन्दाखेरि जतिखेर उसलाई चाहिँ हाम्रो भन्ने भावना उसमा जागृत हुन्छ नि, उसले जुन जुन ठाउँमा आफूले जिम्मेवारी लिएको हुन्छ नि, त्यो त्यो ठाउँमा उसले अभिभावकको भूमिका चाहिँ निर्वाह गर्छ। जब उसले अभिभावकको भूमिका निर्वाह गर्छ, उसलाई लाग्छ कि आफ्नो मातहतमा भएका व्यक्तिहरू के गर्दाखेरि खुसी हुन्छन्, के गर्दाखेरि सुखी हुन्छन्, उसलाई हामीले कसरी सुविधा दिन सक्छौँ, सर्वोपरि विकास कसरी हुन्छ, उसले सोच्न थाल्छ। जब सबैले विवेकको प्रयोग गर्छन् र अभिभावकत्व निभाउँछन्, त्यसपछि हामीले एउटा खुसी, शान्तपूर्ण र एउटा उत्साहवर्धक समाजको कल्पना गर्न सक्छौँ। त्यसैले मलाई लाग्छ यदि कसैले मलाई सुनिरहनु भएको छ भने म अनुरोध गर्न चाहन्छु कि हामीले हाम्रो पञ्च इन्द्रियको साथ बुद्धि र बुद्धिको साथ विवेक पनि प्रयोग गरेर यो नेपाललाई आफू पनि बस्ने र सबैजनालाई बस्न मन लाग्ने बनाऊ। जय देश, जय नरेश।
यदि यो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।